नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आदरणीय दर्शकवृन्द, तपाई यति बेला न्युज टुडे नेपाल हेरिरहनु भएको छ। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलमा रहेका हरेक भिडियोहरू हेर्नुहोस्। हामीले तपाईको स्वास्थ्य सम्बन्धित नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर दैनिक उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, हाम्रो शरीरको सबै गतिविधि हाम्रो पाचन प्रणालीसँग जोडिएको हुन्छ। त्यसैले पाचन प्रणालीमा आएको गडबडीको असर हाम्रो शरीरको छाला, कपाल, आँखा, दिमाग र अन्य धेरै अङ्गहरूमा पर्दछ। पाचन प्रणालीमा अलग अलग इन्टर्नल अर्ग्यान हुन्छन् र यी सबै एकसाथ मिलेर काम गर्दछन् र हामीले खाएको खानालाई पचाएर त्यसमा पाइने महत्त्वपूर्ण पोषण तत्त्वले शरीरमा इनर्जी प्रदान गर्ने काम गर्दछन्। यदि तपाईले खाएको खाना धेरै ढिलो पच्छ, खाएको खाना शरीरमा लाग्दैन, पटक पटक पखाला लाग्छ, भोक कम लाग्ने गर्छ, बिहान उठ्दा पेट सफा हुँदैन, दिनभरि आलस्य महसुस हुन्छ, यस्तो स्थिति पाचन प्रणाली कमजोर हुनुको संकेतहरू हुन्। पाचन कमजोर हुँदा ग्यास बढ्ने, एसिडिटी बढ्ने, पेट दुख्ने, छाती पोल्ने, खाएको नपच्ने, कब्जियत हुने, शरीर दुख्ने, आलस्य हुने, थाइराइडको समस्या आउने, अनुहारमा फोका निस्किने, पिम्पल निस्किने, दाग निस्किने र घाउ हुने, पिसाब पोल्ने, राति निन्द्रा नलाग्ने, डर लाग्नु, पाइल्स हुनु, हाड जोड्ने दुख्नु जस्ता समस्या देखिने गर्दछन्। किनकि जब खाएको खाना पच्दैन तब ती खानाबाट पाउने पोषण तत्त्व शरीरमा लाग्न पाउँदैन। हामीले खाएको खानाबाट हाम्रो शरीरले पोषण तत्त्व पाउने र शरीरमा आवश्यक पर्ने पोषण तत्त्व पाचन प्रणालीमा खाएको खानाबाट निस्कने हो। तर पाचन प्रणालीले नै राम्रोसँग काम नगरेपछि ती खाएको खाना अपच भएर निस्किएर जाने गर्छ, जसले शरीरलाई आवश्यक पर्ने पर्याप्त पोषण तत्त्व पाउन सक्दैन। पोषण तत्त्वले नै शरीरमा इनर्जी दिने हो, तर पोषण तत्त्व नै शरीरमा कम भयो भने शरीरको इनर्जी पावर घट्न सुरु हुन्छ र शरीरमा अनेक थरीको रोग देखिन सुरु हुन्छ। कमजोर पाचन प्रणालीले हामीले खाएको खानाबाट सबै पोषण तत्त्वलाई अब्जर्भ गर्न सक्दैन र शरीरमा कुनै न कुनै किसिमको समस्या देखिने गर्दछ। कहिले आँखाको कमजोरी, कहिले कपाल फुल्ने, कपाल झर्ने, शरीरमा जोस जागर हराउने, शरीरमा इनर्जी नभएको महसुस हुने र कमजोर महसुस हुने, यो सबै पाचन प्रणालीकै खराबीले हुने गर्दछ। त्यसैले पाचन प्रणालीले एकदम सही तरिकाले काम गर्न जरुरी हुन्छ। आज तपाई यो भिडियोमा थाहा पाउन सक्नुहुनेछ तपाईको अन्जान केही गल्तीहरूको बारेमा जसले तपाईको पाचन प्रणालीलाई कमजोर बनाउने गर्दछ। साथै पाचन प्रणालीलाई दह्रो बनाउन र अपच हुनबाट बच्न केही घरेलु टिप्सको बारेमा थाहा पाउनुहुनेछ, जसले केही दिनमै पाचन प्रणालीलाई पहिलेको भन्दा 5 गुणा बढी मजबुत बनाउनेछ र पेटबाट उब्जिएको कुनै समस्याहरू पूर्ण रूपमा ठिक हुनेछन्। सबैभन्दा पहिलो कुरा गरौँ पाचन प्रणालीको समस्यालाई ठिक गर्ने र पाचन प्रणालीलाई दह्रो बनाउने केही घरेलु विधिको बारेमा। हाम्रो शरीरमा राम्रा र नराम्रा दुवै किसिमको ब्याक्टेरिया पाइन्छ। पाचन प्रणालीको समस्या देखिने सबैभन्दा ठुलो कारण हुन्छ पेटमा राम्रा ब्याक्टेरियाको कमी भई खराब ब्याक्टेरियाको वृद्धि हुनु। राम्रो ब्याक्टेरियाको कमी हुँदा पाचन प्रणालीमा पचाउन सक्ने क्षमता घट्न सुरु हुन्छ, जसले खाएको खाना राम्रोसँग पच्दैन र केही खाएपछि पेट फुल्ने, शरीरको ओजन बढी भएको महसुस हुने, अमिलो डकार आउने, खाने बित्तिकै टोइलेट जानुपर्ने, ग्यास बढ्ने, पेट दुख्ने जस्ता समस्या देखिन सुरु हुन्छ। दही एक प्रोबायोटिक श्रेणीको रूपमा आउने गर्दछ। दही र जिराको मिश्रण पेटमा राम्रा ब्याक्टेरियाको मात्रा बढाउन र पाचन प्रणालीलाई मजबुत बनाउनको लागि अत्याधिक फाइदाजनक हुन्छ। एक बटुका दहीमा एक चम्चा मिश्रीको पाउडर, आधा चम्चा भुटेको जिराको पाउडर र एक चम्चा बिरे नुन अथवा घोडे नुन, जसलाई अंग्रेजीमा ब्ल्याक साल्ट भनिन्छ, त्यो मिसाएर दैनिक खाना खाएको 5 मिनटमा सेवन गर्नुहोस्। दैनिक यसको सेवन गर्दा पाचन प्रणालीमा आवश्यक पर्ने राम्रा ब्याक्टेरियाको वृद्धि हुन्छ र 3-4 दिनमै पाचन प्रणाली मजबुत हुन सुरु हुन्छ। त्यसैगरी पान जिरा, खाना खाएपछि पान जिराको प्रयोग गर्दा पाचन प्रणाली मजबुत हुने गर्दछ। साथै यसले हाम्रो मेटाबोलिजमलाई बुस्ट गर्ने र पेटलाई पनि चिसो बनाइराख्ने काम गर्दछ। हरेक दिन खाना खाइसकेपछि 1 वा 2 चम्चा पान जिरा मजाले चपाएर खाने गर्नुहोस्। पान जिरा अझै मिठो बनाएर खानको लागि तपाईले मिश्रीको प्रयोग पनि गर्न सक्नुहुनेछ। पान जिरा खाँदा मुखमा लार्भाको संख्या बढ्दछ, जुन खाएको खाना पचाउनको लागि एकदम महत्त्वपूर्ण काम गर्ने चिज हो। जसले खाना खाएपछि डकार आउने, वाक वाक आउने, टाउको दुख्ने गर्दछ, उनीहरूले खाना खाएपछि 2 चम्चा पान जिरा खान अति आवश्यक हुन्छ। त्यसैगरी प्रत्येक दिन खाना खानुभन्दा अगाडि एक गिलास पानीमा एक गिलास अदुवाको रस र एक गिलास कागतीको रस मिसाएर खानुहोस्, या त एक टुक्रा अदुवा र एक टुक्रा कागती चपाएर खानुहोस्। यसरी खाना खानुभन्दा अगाडि कागती र अदुवाको रस पिउँदा पाचन प्रणाली दह्रो हुने गर्दछ। रातको खाना खाइसकेको 1-2 घण्टापछि दुधमा हल्दी मिसाएर खानुहोस्। यसरी सुत्नुभन्दा अघि हल्दी मिसाएर दुध पिउँदा पाचन प्रणालीमा फाइदा हुनेछ भने बिहान उठ्दा पेट पनि खुलेर सफा भएको हुनेछ। साथै शरीरको रोगसँग लड्ने क्षमताको पनि वृद्धि हुनेछ। अब कुरा गरौँ पाचन प्रणाली के के कारणले गर्दा कमजोर हुन्छ। अहिलेको समयमा 90% मानिसहरू आफ्नो खानामा ध्यान दिँदैनन्। के तपाईलाई थाहा छ हामीले खाएको खाना 50% हाम्रो मुखमा नै पचेको हुन्छ र बाँकी 50% हाम्रो पेटले पचाउने गर्दछ। जब हामी खाएको खाना ठिक तरिकाले नचपाइकन खान्छौँ तब हाम्रो पेटले यसलाई पचाउनको लागि अत्याधिक मेहनत गर्नुपर्ने हुन्छ र बिस्तारै बिस्तारै हाम्रो पाचन प्रणाली कमजोर हुन सुरु हुन्छ। त्यसैले हामीले जे खाए पनि मजाले चपाएर खानुपर्छ, तर हामी हतार हतार खाने गर्छौँ, जसको कारण राम्रोसँग चपिएको हुँदैन र जब राम्ररी नचपिएको खाना पेटमा पुगेपछि पेटले पचाउन निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ र पाचन प्रणाली खराब हुनुको विभिन्न कारणमध्ये यो एक ठूलो कारण हो। राम्रो पाचन हुनको लागि शरीरमा पर्याप्त पानी हुन पनि जरुरी हुन्छ। जो व्यक्तिहरू पानी कम पिउँछन् उनीहरू प्राय ग्यास र खाएको खाना अपच हुने समस्या झेलिरहेका हुन्छन्। त्यसैले पाचन प्रणाली तन्दुरुस्त राख्नैको लागि भए पनि तपाईले दैनिक 12 घण्टाभित्रमा कम्तीमा 3 लिटर पानी पिउन जरुरी हुन्छ। जो व्यक्तिहरू दैनिक खाना टाइम टेबलमा खाँदैनन् उनीहरूको प्राय ग्यास र अपच हुने समस्या देखिएको हुन्छ। उनीहरूको पाचन प्रणालीमा सधैँ समस्या देखिरहेको हुन्छ। कहिले छिटो कहिले ढिलो खाना खाने गर्दा हाम्रो पाचन प्रणालीमा डिस्टर्ब हुने गर्दछ र पेट सम्बन्धित समस्या लगातार भइरहने गर्दछ। त्यसैले पाचन प्रणालीलाई तन्दुरुस्त राख्नको लागि दैनिक एउटै समयमा खाना खान पनि जरुरी हुन्छ। मैदाबाट बनेको खाना हाम्रो पाचन प्रणालीको दुश्मन हो। पाउरोटी, बेकरी खाना, बिस्कुट आदि जस्ता मैदाबाट बनेको खाना धेरै खाँदा हाम्रो पाचन प्रणालीमा ठूलो असर पर्दछ, किनकि यी खानामा ग्लुकोनको मात्रा धेरै हुन्छ जसले हाम्रो पाचन प्रणालीलाई कमजोर बनाउँदछ। त्यसैले मैदाबाट बनेको खाना अति कम्ती खाने गर्नुहोस्। हिजो आज छिटो खाना बनाउनको लागि प्राय धेरै जसो खानेकुरा प्याकेटमा पाउन थालेको छ। हाम्रो पेटले फ्रेस र ताजा खानेकुरा मात्र सजिलै पचाउन सक्दछ र ताजा खानेकुरा मात्र हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ। धेरैजसो प्याकेटमा पाइने खानाको 1 देखि 2 सालसम्म खराब हुन नदिनको लागि प्रिजर्भेटिभको प्रयोग गरिएको हुन्छ। साथै लामो समयसम्म स्वाद पनि हराउन नदिनको लागि धेरै प्रकारको टेस्ट इन्हेन्सन केमिकलको प्रयोग गरिएको हुन्छ। त्यसैले प्याकेटमा पाइने खानेकुराहरूको धेरै सेवन गर्दा हाम्रो पाचन शक्ति कमजोर हुन्छ र ग्यास र अन्य धेरै किसिमका पेट सम्बन्धित रोग देखिन सुरु हुन्छ। हामीले खाना खाँदा विभिन्न नियमहरू हुन्छन् जसको फलो नगर्दा पनि हाम्रो पाचन प्रणाली खराब त हुन्छ नै, त्यसमा पनि शरीरमा अनेकौं किसिमका रोगहरू बढ्न सुरु हुन्छ। खाना खाँदा विशेष ध्यान दिनुपर्ने कुराहरू र यसका केही नियमहरूको बारेमा जान्नको लागि तलको डिस्क्रिप्सनमा हेर्नुहोस्, जहाँ उक्त भिडियोको लिङ्क दिएको छु, त्यहाँ क्लिक गरी हेर्न सक्नुहुनेछ। त दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोस् र यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी सँगै आउने घन्टीको चिन्ह दबाएर तपाईले हाम्रो च्यानलमा रहेका हरेक भिडियोहरू हेर्नुहोस्। तपाईको स्वास्थ्य सम्बन्धित भिडियोहरू रहेका छन्।
र दर्शकवृन्द, आजको लागि यति नै। अर्को भिडियोमा अत्यन्तै जानकारीमूलक र अचुक औषधिको जानकारी लिएर फेरि भेट्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।
आदरणीय दर्शकवृन्द, तपाई यति बेला न्युज टुडे नेपाल हेरिरहनु भएको छ। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलमा रहेका हरेक भिडियोहरू हेर्नुहोस्। हामीले तपाईको स्वास्थ्य सम्बन्धित नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर दैनिक उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, हाम्रो शरीरको सबै गतिविधि हाम्रो पाचन प्रणालीसँग जोडिएको हुन्छ। त्यसैले पाचन प्रणालीमा आएको गडबडीको असर हाम्रो शरीरको छाला, कपाल, आँखा, दिमाग र अन्य धेरै अङ्गहरूमा पर्दछ। पाचन प्रणालीमा अलग अलग इन्टर्नल अर्ग्यान हुन्छन् र यी सबै एकसाथ मिलेर काम गर्दछन् र हामीले खाएको खानालाई पचाएर त्यसमा पाइने महत्त्वपूर्ण पोषण तत्त्वले शरीरमा इनर्जी प्रदान गर्ने काम गर्दछन्। यदि तपाईले खाएको खाना धेरै ढिलो पच्छ, खाएको खाना शरीरमा लाग्दैन, पटक पटक पखाला लाग्छ, भोक कम लाग्ने गर्छ, बिहान उठ्दा पेट सफा हुँदैन, दिनभरि आलस्य महसुस हुन्छ, यस्तो स्थिति पाचन प्रणाली कमजोर हुनुको संकेतहरू हुन्।
पाचन कमजोर हुँदा ग्यास बढ्ने, एसिडिटी बढ्ने, पेट दुख्ने, छाती पोल्ने, खाएको नपच्ने, कब्जियत हुने, शरीर दुख्ने, आलस्य हुने, थाइराइडको समस्या आउने, अनुहारमा फोका निस्किने, पिम्पल निस्किने, दाग निस्किने र घाउ हुने, पिसाब पोल्ने, राति निन्द्रा नलाग्ने, डर लाग्नु, पाइल्स हुनु, हाड जोड्ने दुख्नु जस्ता समस्या देखिने गर्दछन्।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।